皆さんこんにちは。 7 महिनामा भएको JLPT को रिजल्ट कहिले आउँछ भन्ने क्वेसन आएको छ। 7 महिनामा भएको JLPT को रिजल्ट चाहिँ 8 महिनाको 26 तारिक सोमबारदेखि नेटबाट हेर्न मिल्छ है त। यहाँ हामी सँगसँगै हैन कसरी रिजल्ट हेर्ने हो यो स्क्रिन साथसाथै हेर्दै जाउँ है त। सुरुमा चाहिँ नेटमा JLPT भनेर सर्च गर्नुहोस् र सबैभन्दा माथि आएको JLPT को लिङ्कलाई ओपन गर्नुहोस्। यो पेजको दाहिने तलतिर सिकेन खेक्का हाप्यो भनेर लेखेको छ है त, यहाँनिर क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि कुन कन्ट्रीबाट कुन देशबाट टेस्ट गर्नुभएको भन्ने चुज गर्न मिल्छ। मैले चाहिँ जापान चुज गरेको छु है त। र यो निहोन क्लिक गरेपछि चाहिँ नेक्स्ट स्क्रिन यो स्क्रिन खुल्छ। थोरै स्क्रोल गरेर तल गएपछि लगइन भन्ने अप्सन आउँछ। हजुरहरूले चाहिँ यो लगइन भन्ने अप्सन क्लिक गरेर आफ्नो JLPT ID र पासवर्ड हालेर लगइन गर्नुहोस्। गरिसकेपछि यस्तो स्क्रिन आउँछ र यसको दाहिने माथिको मेन्यु भन्ने बटनलाई क्लिक गर्नुहोस् र यो मेन्युको सिकेन खेक्का सोमेसो हाक्को भनेर लेखेको यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेर स्क्रोल गर्नुभयो भने चाहिँ हजुरहरूले दिएको टेस्टको लेभल र यहाँनिर चाहिँ हजुरको पास हुनुभएको छ कि फेल हुनुभएको छ। गोखाकु भयो भने चाहिँ पास भन्ने अर्थ राख्यो र फुगोखाकु भनेर लेखेको छ भने चाहिँ फेल भन्ने अर्थ राख्छ है त। र यो सोसाइए भनेर लेखेको ब्लू बटनलाई क्लिक गर्नुभयो भने चाहिँ यसको डिटेलमा हेर्न मिल्छ है त। गोई बुम्पोहरू दोक्काई चौकाईमा कति कति मार्क्स आएको छ भन्ने हेर्न मिल्छ। यहाँबाट आफ्नो JLPT को रिजल्ट चेक गर्नुहोला।